एकछिन यतिकै राख।
एकछिन बस्नु पऱ्यो।
सिकिसक्यो। एकछिन सिधा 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 पार्नुहोस् त, टाढाबाट फोटो खिच्नु न।
जोजी कता हुनुभयो? तपाईँलाई म यही दुई चारवटा कुरा सोध्छु है, तपाईँ मजा आउने है, अलिकति आउनुहोस्।
हजुर
नमस्कार, म नेसनल पावर न्युजबाट तपाईँलाई स्वागत छ।
नमस्ते। हजुर धन्यवाद।
यो आज यो के तपाईँहरू यो विशाल जुलुस गर्दै हुनुहुन्छ, यो के को उपलक्ष्यमा हो, के को लागि हो?
यो विशेष गरेर हामी चैत्र 24 गते टुँडिखेलमा 1 लाख मानव सागरको विशाल नेपालको नक्सा कोर्दैछौँ, जस अन्तर्गतको कार्यक्रमलाई एउटा प्रभावकारी ढङ्गले प्रचार प्रसार गर्नको निम्ति र सचेत देशभक्त मञ्चले अहिले भइरहेको सीमा हस्तक्षेप, बाह्य हस्तक्षेप र विशेष गरी ग्रेटर नेपाल, विशाल नेपालको एजेन्डालाई स्थापित गर्नको निम्ति एउटा सानो र्याली हो आजको र विशाल र्याली हो।
यो ग्रेटर नेपाल भनेको के हो? यो विभिन्न विभिन्न सङ्घ संस्थाले पनि ग्रेटर नेपाल भनेर लेखेर हिँडिरहेको छ, ग्रेटर नेपाल हो, हामी काम गर्छौँ यस्तो भनेर हिँडिरहेको छ, के हो यसको भनाइ के हो?
ग्रेटर नेपाल भनेको हामी पूर्वमा टिस्टा र पश्चिममा काँडा, दक्षिणमा हामी गङ्गा नदीको तीरसम्म हाम्रो भूभाग पुगेको थियो र त्यो भूभाग हामीले सन् 1816 को सुगौली सन्धि मार्फत ती भूभागहरू गुमायौँ र सुगौली सन्धि पश्चात हामीले दुई पटक हाम्रा भूमिहरू फिर्ता पायौँ र जुन भूमिहरू अहिले फिर्ता पाएको छैन त्यो भूमि पनि हामीले फिर्ता पाउनुपर्छ भन्ने मागसहित फेरि अहिले चाहिँ आधिकारिक भइरहेको नेपालको सीमा पनि मिचिएको जुन कुरा आइरहेको छ, मिचिरहेको छ र नेपालीहरूलाई जुन हस्तक्षेप भएको छ, नेपाली स्वाभिमानलाई चाहिँ कुल्चिने काम भएको छ, त्यसको विरुद्धमा चाहिँ हामीले एउटा शान्तिपूर्ण र्यालीको आयोजना गरेका हौँ आज।
अनि के यो तपाईँहरूले यो र्याली गर्दैमा तपाईँहरूको यो सरदर अहिले हेर्दाखेरि 1000 200देखि 500सम्मको भिड होला सायद।
हजुर
अब तपाईँहरू भन्नुहुन्छ हामी एक लाख जनसागर निकाल्छौँ, हामी काठमाडौँमा उतार्न सक्छौँ भनेर भन्नुहुन्छ, के सम्भव छ त्यो?
हजुर सम्भव छ, किनकि भने हामी अरू विदेशीहरूको भूमिको दाबी गरिरहेका छैनौँ। ग्रेटर नेपालको भूमि जुन चाहिँ पहिला नेपालकै भूमि हो, त्यही नेपालको भूमि हामीले पाउनुपर्छ भन्ने एउटा न्यायसङ्गत कुरा चाहिँ हामीले गरेका छौँ। त्यस कारणले त्यो भूभागहरू पाउने प्रशस्त आधार छ र हामीलाई विश्वास पनि छ।
अनि अब यो देशमा वाम घटकको सरकार चलिरहेछ, त्यो सरकारले तपाईँहरूलाई के कतिको सपोर्ट गरिरहेको छ त?
हजुर सरकारले तपाईँहरूलाई मिडियामा भन्दा मैले सरकारले चाहिँ जुन अहिले हामीले जति अपेक्षा गरेका थियौँ, विशेष गरी सरकारबाट त्यस्तो प्रभावकारी सहयोग भएको छैन र हामीलाई अपेक्षा छ कि सरकारले हाम्रो एजेन्डामा, हाम्रो मुद्दामा सहयोग गर्छ भन्ने अपेक्षा त लिएका छौँ, तर हामीले आधिकारिक सरकारका प्रतिनिधि पात्रहरूलाई हामीले भेटिसकेका छौँ, तर त्यस्तो प्रतिफल अथवा यो मुद्दालाई सपोर्ट गर्ने उनीहरूले चाहिँ त्यस्तो प्रतिबद्धता जनाएको पाइएको छैन।
अनि जस्तो सरकारले सरकारमा बसेर देश जोगाउँछु भनेर बस्दा बस्दै उसले त गर्न सक्दैन भनेपछि के तपाईँहरू जस्तो युवाहरूले के सम्भव छ त त्यो फिर्ता गर्नलाई?
सरकार अहिले हामी लोकतन्त्रलाई विश्वास गर्दैछौँ। तपाईँले मित्रले जोडिहाल्नुभयो, सरकार नेपाली जनताले निर्माण गरेको हो। यदि नेपाली जनताको माग र म्यान्डेटलाई सरकारले व्यवस्था गर्छ भने त्यस्तो सरकार 5 वर्षपछि सचेत देशभक्त मञ्चले चाहिँ नेपाली जनताले माग गरे भने त्यो हुनसक्छ, तर सरकार मलाई विश्वस्त छ सरकारले हाम्रो माग सुन्छ। यदि सुनेन भने त्यो दुर्भाग्यपूर्ण हुन्छ। नेपाली जनता सार्वभौम हुन्, नेपाली जनताको फैसलालाई सरकारले मान्छ भन्ने सचेत देशभक्त मञ्चले चाहिँ विश्वास लिएको छ।
हस् त, धन्यवाद। तपाईँको यो कार्यक्रम फलोस् फुलोस्, तपाईँले जुन चाहना राख्नुभएको छ चैत 24 गते टुँडिखेलमा 1 लाख जनमानस उतारेर ग्रेटर नेपाल लेख्ने जुन चाहना राख्नुभएको छ त्यसको लागि अग्रिम शुभकामना, बधाई छ, धन्यवाद।
धन्यवाद, तपाईँहरूले हाम्रो विचार राखिदिनु भयो, त्यसको निम्ति धन्यवाद छ। र चैत्र 24 गते टुँडिखेलमा सम्पूर्ण आदरणीय न्यायप्रेमी जनसमुदाय र राष्ट्रवादी नेपाली जनताहरूलाई चाहिँ अपिल गर्दै म बिदा हुन चाहन्छु। हस्त धन्यवाद।